के हामी सबै एउटा सार्थक जीवनको खोजीमा आफूलाई रूपान्तरण गर्ने बाटोमा छैनौँ र? हो, आज हामी यस्तै एउटा यात्रामा निस्कँदैछौँ, अखण्ड ज्योति पत्रिकाको मार्च 1944 को अङ्कमा डुबुल्की मारेर। आउनुहोस्, त्यहाँ लुकेको त्यो अमूल्य ज्ञानलाई सँगै खोजौँ।
यो ज्ञान परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीका शब्दहरू हुन्, जुन दशकौं बितिसक्दा पनि आज पनि उत्तिकै शक्तिशाली र सान्दर्भिक छन्। त्यसो भए त्यो ज्ञानको सार आखिर के हो त? आउनुहोस्, सँगै खोतलौं। हाम्रो यो यात्राको पहिलो पाइला हो सच्चा मानिसको खोजी। यो शीर्षकले नै एउटा यस्तो आधारभूत प्रश्न सोध्छ जुन हाम्रो अस्तित्वको जडसँगै जोडिएको छ।
यो एकदमै गहिरो प्रश्न हो, होइन र? हामी सबैले कहिलेकाहीँ आफैसँग सोध्नुपर्छ, साँचो अर्थमा मानिस हुनु भनेको के हो? के यो केवल हाड र मासुले बनेको शरीर मात्रै हो कि त्योभन्दा पनि गहिरो केही छ? शास्त्रहरूले यसको यति सुन्दर जवाफ दिएका छन् कि यसले हाम्रो बुझाइलाई नै बदल्दिन सक्छ। उनीहरू भन्छन्, सच्चा मानिस जन्मले होइन, कर्मले बन्छ। जसको जीवन मानवता, करुणा र त्यागमा समर्पित छ, वास्तवमा उनी नै साँचो अर्थमा मानिस हो।
ल, अब प्रश्न उठ्छ, सच्चा मानिस बन्ने कसरी त? यसको यात्रा बाहिरी संसारमा होइन, आफ्नै भित्रबाट सुरु हुन्छ। हो, यसैलाई भनिन्छ आत्मशुद्धि। मन र विचारका विकारहरूलाई हटाएर आफूलाई निर्मल बनाउने एउटा अद्भुत कला।
यो आत्मशुद्धिको बाटो चारवटा सरल तर शक्तिशाली चरणमा अघि बढ्छ। पहिलो, आत्मचिन्तन, मतलब हरेक दिन इमान्दारीपूर्वक आफ्नो मनलाई निहाल्नु। दोस्रो, आफ्ना कमजोरीहरूलाई स्वीकार्नु, तर कुनै हिंताबोध बिना है। तेस्रो, एउटा मात्र खराब बानीलाई जित्छु भनेर दृढ संकल्प गर्नु। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, निरन्तर प्रयास। यो एक दिनको काम होइन, यो त जीवनभरको साधना हो नि।
यहाँ यो भिन्नतालाई हेर्नुहोस् त। एकातिर आत्मशुद्धिले ल्याएको स्पष्ट, शान्त र शक्तिशाली मन छ, अनि अर्कोतिर विकारले भरिएको भ्रमित, अशान्त र कमजोर मन। हाम्रो रोजाइले नै निर्धारण गर्छ कि हामी कुन अवस्थामा जिउन चाहन्छौँ। आत्मशुद्धिको महत्व यही प्रष्ट हुन्छ।
जब हामी आफ्नो भित्री संसारमा काम गर्न थाल्छौँ नि, तब हाम्रो बाहिरी संसारको प्रभावलाई बुझ्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। र हामीलाई सबैभन्दा धेरै आकार दिने कुरा के हो थाहा छ? त्यो हो हाम्रो सङ्गत। यो एकदमै गहिरो सत्य हो। हामी जसको वरिपरि बस्छौँ, उनीहरूले हाम्रो विचार, हाम्रो विश्वास र अन्ततः हाम्रो भाग्यलाई नै आकार दिइरहेका हुन्छन्। भन्नुको मतलब सङ्गतले नै हाम्रो चेतनाको स्तर निर्धारण गर्छ।
यहाँ दुईवटा बाटो एकदमै प्रष्ट छ। एकातिर सत्सङ्ग, मतलब असल सङ्गत, जसले हामीलाई माथि उठाउँछ, अनि अर्कोतिर कुसङ्गत, अर्थात् खराब सङ्गत, जसले सिधै पतनतर्फ धकेल्छ। तर सबैभन्दा शक्तिशाली कुरा के हो भने कुन बाटो रोज्ने भन्ने निर्णयको लगाम त्यो पुरै हाम्रो आफ्नै हातमा छ।
ल, अब मन पनि शुद्ध भयो, सङ्गत पनि राम्रो भयो, अब जीवनलाई कुशलतापूर्वक कसरी जिउने त? हो, यहाँबाट सुरु हुन्छ जीवन जिउने कला, जसले हामीलाई सही तरिकाले बाँच्न सिकाउँछ।
धर्मको सार कुनै जटिल सिद्धान्तमा छैन। यो त एउटा सरल विश्वव्यापी आचार संहिता हो। यसको मूल मन्त्र के हो भने अरूलाई त्यो व्यवहार नगर्नु जुन आफूलाई मन पर्दैन। करुणा, सत्य, प्रेम र सेवा, यिनै हुन् यसका आधारस्तम्भहरू। अब कुरा गरौँ सच्चा कर्मवीरको। कर्मवीर त्यो हो जसले आफ्नो कर्तव्यलाई पूजा सम्झन्छ र फलको आशा बिना नै पूर्ण समर्पणले गर्छ, किनकि उनीहरूलाई राम्ररी थाहा छ साँचो आनन्द परिणाममा होइन, कर्ममा नै लुकेको हुन्छ। यो ज्ञानले हामीलाई मन र शरीरलाई जोड्ने एउटा सरल तर शक्तिशाली उपकरण पनि दिन्छ। त्यो हो सचेत श्वास प्रश्वास। केही मिनेटको नियमित अभ्यासले पनि दिनभरिको लागि शारीरिक स्फूर्ति र मानसिक शान्ति ल्याउन सक्छ।
यति धेरै गहिरो ज्ञानपछि अब यसको सारलाई दुई मुख्य भागमा समेटौँ है त। पहिलो, हाम्रो आन्तरिक विकासको लागि र दोस्रो, हाम्रो सामाजिक जीवनको लागि।
पहिलो, आन्तरिक विकासको कुरा गरौँ। यो यात्रा आत्मशुद्धिबाट सुरु हुन्छ, जसले मनलाई नियन्त्रणमा ल्याउँछ। याद राख्नुहोस्, नियन्त्रित मनबाटै भित्री शान्ति प्राप्त हुन्छ र त्यो नै साँचो शक्तिको स्रोत हो। अनि निस्वार्थ कर्मको अभ्यासले नै अन्तिम स्वतन्त्रता दिलाउँछ। अब दोस्रो, सामाजिक जीवनको लागि सङ्गत एकदमै बुद्धिमानीपूर्वक छान्नुपर्छ, किनकि यसले हाम्रो चरित्रलाई आकार दिन्छ। सबैभन्दा ठूलो धर्म भनेकै अरूलाई हानि नपुर्याउनु हो।
र अन्ततः जीवनलाई केवल आफ्नो लागि नभई सेवाको माध्यम बनाउनु नै यसको सार्थकता हो।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न मनमा लिएर जाउँ। सन् 1944को यो कालातीत ज्ञानलाई आजको यो व्यस्त र आधुनिक जीवनमा हामीले कसरी लागू गर्न सक्छौँ? हो, यो प्रश्नमा चिन्तन गर्नु नै यो ज्ञानलाई सार्थक बनाउने पहिलो पाइला हो। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।